यतिको माया छ तपाईँहरूले पनि दिनुभयो, अझै पनि सपोर्ट गर्नुहुन्छ भनेर विश्वास छ मलाई होइन। जे होस् मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, फिल्म आएर हेर्नु भएर यति राम्रो प्रतिक्रियाहरू दिनुभयो।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हजुर, मुभी सबैजनालाई नमस्ते। र मुभी यात्रा मुभी एकदमै राम्रो बनेको रहेछ होइन, सोचेको भन्दा एकदमै राम्रो। र मलाई एकदमै सम्राट सरको काम एकदमै मन पर्यो। र right person at right place क्या, सबैजना आफ्नो आफ्नो क्यारेक्टरमा सबैजना एकदमै पर्फेक्ट। मलाई चाहिँ एकदमै मन पर्यो मुभी। म डेफिनेटली मैले पहिला पनि भनेको थिएँ एक्सन गर्नु मन छ, सलिनको क्यारेक्टर गर्नु। हजुर, thank you so much.
नयाँ नयाँ विषयवस्तुमा एक्सपेरिमेन्टहरू भइरहेछ, नयाँ नयाँ विषयवस्तुमा निर्माताहरूले लगानी गरिरहेछन् होइन। र यसमा चाहिँ म चाहिँ इन्टायर सबै टिमलाई चाहिँ म यसमा चाहिँ शुभकामना दिन चाहन्छु र स्पेसली यसको तपाईँको डाइरेक्टर सम्राटलाई चाहिँ म धेरै धेरै शुभकामना दिन्छु।
सबैजना आएछ
तिनीहरू हरायो नि त। हजुर,
सलनजी, अहिले नेपालमा सबैभन्दा धेरै खुसी भएको कलाकार तपाईँ हो भन्ने सुनेको छु आजको दिनबाट।
खासै त्यस्तो धेरै खुसी पनि छैन।
एकैचोटि दुईवटा फिल्म राम्रो चलिरहेछ।
दुईवटा फिल्म अझ छुट्टा छुट्टै भइदिएको भए अझ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ है। त्यही पनि तर जस राम्रो सबैतिरको रिपोर्टहरू राम्रो आउँदाखेरि चाहिँ जस खुसी त लागिरहेछ।
दाजु बहिनी हो कि दिदी के अरे
बहिनी,
दाजु बहिनी हो।
दाजु?
दाजु बहिनी,
ओके, एक अर्काको अभिनयको बारेमा अलिकति कुरा गरौँ, फिल्मको क्यारेक्टरलाई लिएर।
मलाई यसले यति राम्रो गर्छ जस्तो लागेको थिएन होइन, तर एकदमै राम्रो काम गरेको छ उसले होइन। म जस खुसी छु एकदमै बहिनीबाट।
अब दादाको त मैले भन्नै पर्दैन, हजुरहरू सबैलाई थाहा नै छ होइन, यति धेरै एप्रिसिएट गरिन्छ, मैले भन्नै पर्दैन, यतिकै राम्रो छ एकदमै दादा।
तपाईँ के भन्नुहुन्छ?
प्रेक्षा।
मलाई सबैजनाको सबै पर्फर्मेन्स राम्रो लाग्यो,
साथीभाइहरूबाट रेस्पोन्स के पाइरहेको?
एकदम राम्रो रेस्पोन्स आइरहेको छ अहिले चाहिँ। अब बिस्तारै अब फर्स्ट डे हो होइन, अब सायद भोलिदेखि थाहा हुन्छ।
मल्लिकाजी,
होला।
मल्लिका
हजुर,
म सलुनमा जान्छु।
के भन्छ?
आफूलाई ठुलो पर्दामा हेरिसक्दाखेरि के अनुभव गर्नुभयो आज फर्स्ट डे फिल्म रिलिज भएको छ होइन?
कहाँ पुग्यो? आउँदैछ होइन?
हजुर, मैले चाहिँ बिहान पनि हेरिसकेँ, अहिले फेरि पनि हेरेको होइन। अनि अहिले हेर्दाखेरि चाहिँ कस्तो त्यो सुटिङको बेलासँग सबै त्यो ब्याक के अरे बिहाइन्ड the scene सबै के के भएको थाहा भएर होला कि होइन, त्यो जे सिन हुन्छ त्यसको पछाडि के के भएको त्यो रिकल भएर लाइक हुन्छ नि, एकदम मजा आयो हेर्न।
ओके, अब तपाईँको यात्रा, फिल्मी यात्रा कस्तो रहनेछ? आज रेस्पोन्स पाउनु भएको छ एकदम राम्रो होइन, अब तपाईँको फिल्मी यात्रा कसरी तय हुन्छ आगामी वर्ष 2076 सालको लागि?
अब त्यो त अब भोलि पर्सि अझै दिन बित्दै गएपछि के अरे रिजल्टले थाहा पाउला।
सलिनजी के छ, लगातार सेकेन्ड फिल्म पनि तपाईँको एकदम पब्लिकले मन पराउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ, कसरी thanks दिन चाहनुहुन्छ?
अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु फिल्म। Thank you so much भन्न चाहन्छु मेरो दर्शकहरूलाई पनि, तपाईँहरूलाई पनि एकदमै तपाईँहरूले मन पराउ। तपाईँहरूलाई म एकदम क्वेसन सोध्न चाहन्छु, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन? खै सुनेन नि त।
हामीले बोलेको त माइकमा आउँदैन क्या।
ए ल नि त ठिकै छ होइन, अलिकति ठुलो स्वरले बोल्यो भने माइकमा पनि आउँछ नि त।
ए, हामीलाई त मन पर्यो,
सुनेन नि त सबैबाट।
मन पर्यो।
ल अब यतिको माया छ तपाईँहरूले पनि दिनुभयो, अझै पनि सपोर्ट गर्नुहुन्छ भनेर विश्वास छ मलाई होइन। जे होस् मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, फिल्म आएर हेर्नु भएर यति राम्रो प्रतिक्रियाहरू दिनुभयो, एकदमै खुसी हुनुभयो। त्यो जुन चाहिँ म यो फिल्मले दर्शकहरूलाई एउटा इन्टरटेनमेन्ट फिल गराउँछु, जुन चाहिँ त्यो इच्छा जागेको थियो त्यो देखाउन पाएँ दर्शकहरूलाई, एकदम खुसी लाग्यो मलाई पनि।
एउटा संयोग होइन, जस्तो ए मेरो हजुर 2 तपाईँले गर्नुभयो अनि 3 रिलिज हुँदा आज तपाईँको अर्को फिल्मसँगै आएको छ होइन, त्यो संयोगलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब यो सहयोगलाई त अब मैले के भन्नै सकिँदैन होइन, अब यो त प्रड्युसरहरूको कुरा हो होइन, हामी
हामी के बोल्ने?
तपाईँको पनि केही कुरा थियो कि?
त्यो त अब केही बोल्नै सक्दैन नि। हामी त अब कलाकार हो, कलाकारको काम भनेको कलाकारको एक्ट के अरे अभिनय गर्ने हो।
अनोइङ।
सो अब त्यही हो, अब दुवैको राम्रो होस् भन्छु म चाहिँ।
सलिमान बनियाको आगामी वर्षको यात्रा कस्तो रहनेछ? अब हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ होइन, फिल्म एउटा मात्र आउँछ कि दुईटा पनि आउँछ, के छ अलिकति भन्नु न।
अझै पनि अब
आगामी वर्ष
राम्रो स्क्रिप्ट आयो भने अभियसली होइन, तर म सकेसम्म पहिला एउटा नै गर्न खोज्छु, त्यो सबै सकेपछि कम्प्लिट भइसकेपछि दोस्रोतिर लाग्छु भनौँ न।
पाइपलाइनका प्रोजेक्टहरू पनि त थिए होला नि तपाईँको, यो पाइपलाइनका प्रोजेक्टहरू, पाइपलाइन लाइनअपका प्रोजेक्टहरू, अफर आएका
हजुर, कस्तो प्रोजेक्ट? कस्तो पाइपलाइन?
अरू के अफर आएको
प्रोजेक्टहरू,
ए अँ, अफर आएको छ, तर अब राम्रो स्क्रिप्ट जसको आउँछ उसकैमा खेल्छु भनौँ न।
कस्तो खालको स्क्रिप्ट चाहिँ राम्रो हो तपाईँको नजरमा? कस्तो स्क्रिप्ट चाहिँ राम्रो?
जो अब मैले अब एकदम दर्शकहरूलाई एन्टरटेन फिल गर्ने एउटा प्याकेज मुभी जुन चाहिँ दर्शकहरूले सबै कुरा मन पराओस्, किनभने दर्शकहरूको सबैको मन एउटै हुँदैन, त्यो कारणले एउटै मन बनाउनलाई दर्शकहरूलाई होइन सबै कुरा भएको फिल्म चाहिँ मलाई खेल्न मन लाग्छ भनौँ न।
तपाईँकै कोही एक्टरको विषयमा अलिकति भन्नुभयो होइन, सनमजीको बारेमा त सबैलाई थाहा छ, तपाईँले रिभ्यू गर्नु पर्यो आज मल्लिकाजीको पर्फर्मेन्समा चाहिँ।
अब मल्लिकाको एकदम राम्रो पर्फर्मेन्स छ, उसले एकदमै राम्रो गरेको छ भन्दै मैले पहिला पनि इन्टरभ्यूमा भने उसले डेब्यू गरेको जस्तो देख्दैन, उसको एक्टिङ मलाई एकदम राम्रो लाग्यो। जुन चाहिँ उसले इमोसनल सिन्सहरू दिएको छ मलाई एकदमै इमोसनल भयो। म पनि जतिचोटि हेरेँ पनि मलाई त्यतिचोटि नै इमोसनल फिल भयो। त्यो जुन चाहिँ उसले सुरुमा त्यति देखाएको थिएन, तर जब सुटिङ स्टार्ट भयो त्यो क्रममा उसले एकदमै राम्रो त्यहाँ सुटिङकै टाइममा होइन एकदमै राम्रो, अब आफूले हेर्दाखेरि उसको त्यो इमोसनल सिन्सहरू आफूलाई नै एकदमै त्यो फिल भयो, डिप फिल भयो होइन। त्यो कारण चाहिँ एकदमै राम्रो लाग्यो। डेब्यू भन्न पनि मिल्दैन जस्तो लाग्छ मलाई उहाँ।
रेयर राईमा दयाङ राईको ह्याङओभर देख्नुहुन्छ कि देख्नुहुन्न?
रियर ह्याङ नै हो नि त, रियर त रियर।
दयाङजी के भन्नुहुन्छ? के भन्नुहुन्छ तपाईँ?
सबैमा दयाङ राई देख्छु।
त्यो प्रश्नमा
त्यो त दर्शक
दया दाई नै हो, रियर राई नै हो।
रेयर ह्याङ राई
भनेपछि त तपाईँहरूले ह्याङ थपिदिनु भएको छ, किन थपिदिनु भएको हो त्यो?
हामीले ह्याङ थप्दैछ। यो एक्चुअली खोइ हाम्रो खोइ के को बेलामा
रमाइलो रमाइलो गर्दाखेरि हो त्यतिखेर।
त्यसै जिस्किँदा जिस्किँदा निस्केको कुरा हो।
जिस्किँदा जिस्किँदै नै बनेको हो, जस रेयर ह्याङ राई भनेर हामीले
रेस्पेक्ट।
एटिट्युड पनि त्यस्तै छ नि होइन?
आओस्
होइन, तर रेयरको छुट्टै एउटा पर्सोना छ जस्तो लाग्छ।
ए चला उसको यो खतरा छ यो।
Thank you, all the best.
Thank you so much.
Thank you so much भन्न चाहन्छु मेरो दर्शकहरूलाई पनि, तपाईँहरूलाई पनि एकदमै तपाईँहरूले मन पराउ। तपाईँहरूलाई म एकदम क्वेसन सोध्न चाहन्छु, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन? खै सुनेन नि त।
हामीले बोलेको त माइकमा आउँदैन क्या।
ए ल नि त ठिकै छ, होइन अलिकति ठुलो स्वरले बोल्यो भने सब माइकमा पनि आउँछ नि त, सुनेन नि त सबैबाट।
ए हामीलाई त मन पर्यो, मन पर्यो।
ल अब यतिको माया छ तपाईँहरूले पनि दिनुभयो, अझै पनि सपोर्ट गर्नुहुन्छ भनेर विश्वास छ मलाई होइन। जे होस् मेरो दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, फिल्म आएर हेर्नु भएर यति राम्रो प्रतिक्रियाहरू दिनुभयो, एकदमै खुसी हुनुभयो। त्यो जुन चाहिँ म यो फिल्मले दर्शकहरूलाई एउटा एन्टरटेनमेन्ट फिल गराउँछु, जुन चाहिँ त्यो इच्छा जागेको थियो त्यो देखाउन पाएँ दर्शकहरूलाई, एकदम खुसी लाग्यो मलाई पनि।
एउटा संयोग होइन, जस्तो ए मेरो हजुर 2 तपाईँले गर्नुभयो अनि 3 रिलिज हुँदा आज तपाईँको अर्को फिल्मसँगै आएको छ होइन, यो संयोगलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। अब यो सहयोगलाई त अब मैले केही भन्नै सकिँदैन होइन, अब यो त प्रड्युसरहरूको कुरा हो होइन,
हामी के बोल्ने,
तपाईँको पनि केही कुरा थियो कि?
हामीले त अब केही बोल्नै सक्दैन नि। हामी त अब कलाकार हो, कलाकारको काम भनेको कलाकारको एक्ट के अरे अभिनय गर्ने हो। सो अब त्यही हो, अब दुवैको राम्रो होस् भन्छु म चाहिँ।
सलिमान बनियाको आगामी वर्षको यात्रा कस्तो रहनेछ? अब हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ होइन, फिल्म एउटा मात्र आउँछ कि दुईटा पनि आउँछ, के छ अलिकति भन्नु न।
अझै पनि अब
आगामी वर्ष
राम्रो स्क्रिप्ट आयो भने अभियसली होइन, तर म सकेसम्म पहिला एउटा नै गर्न खोज्छु, त्यो सबै सकेपछि कम्प्लिट भइसकेपछि दोस्रोतिर लाग्छु भनौँ न।
पाइपलाइनका प्रोजेक्टहरू पनि त थिए होला नि तपाईँको, यो पाइपलाइनका प्रोजेक्टहरू, पाइपलाइन लाइनअपका प्रोजेक्टहरू, अफर आएका
हजुर, कस्तो प्रोजेक्ट? कस्तो पाइपलाइन?
अरू के अफर आएको
प्रोजेक्टहरू,
ए अँ, अफर आएको छ, तर अब राम्रो स्क्रिप्ट जसको आउँछ उसकैमा खेल्छु भनौँ न।
कस्तो खालको स्क्रिप्ट चाहिँ राम्रो हो तपाईँको नजरमा? कस्तो स्क्रिप्ट चाहिँ राम्रो?
जो अब मैले अब एकदम दर्शकहरूलाई एन्टरटेन फिल गर्ने एउटा प्याकेज मुभी जुन चाहिँ दर्शकहरूले सबै कुरा मन पराओस्, किनभने दर्शकहरूको सबैको मन एउटै हुँदैन, त्यो कारणले एउटै मन बनाउनलाई दर्शकहरूलाई होइन सबै कुरा भएको फिल्म चाहिँ मलाई खेल्न मन लाग्छ भनौँ न।
तपाईँकै कोही एक्टरको विषयमा अलिकति भन्नुभयो होइन, सनमजीको बारेमा त सबैलाई थाहा छ, तपाईँले रिभ्यू गर्नु पर्यो आज मल्लिकाजीको पर्फर्मेन्समा चाहिँ।
अब मल्लिकाको एकदम राम्रो पर्फर्मेन्स छ, उसले एकदमै राम्रो गरेको छ भन्दै मैले पहिला पनि इन्टरभ्यूमा भने उसले डेब्यू गरेको जस्तो देख्दैन, उसको एक्टिङ मलाई एकदम राम्रो लाग्यो।
जुन चाहिँ उसले इमोसनल सिन्सहरू दिएको छ, मलाई एकदमै इमोसनल भयो। म पनि जतिचोटि हेरेँ पनि मलाई त्यतिचोटि नै इमोसनल फिल भयो। त्यो जुन चाहिँ उसले सुरुमा त्यति देखाएको थिएन, तर जब सुटिङ स्टार्ट भयो त्यो क्रममा उसले एकदमै राम्रो त्यहाँ सुटिङकै टाइममा होइन एकदमै राम्रो, अब आफूले हेर्दाखेरि उसको त्यो इमोसनल सिन्सहरू आफूलाई नै एकदमै त्यो फिल भयो, डिप फिल भयो होइन। त्यो कारण जस एकदमै राम्रो लाग्यो। डेब्यू भन्दा पनि मिल्दैन जस्तो लाग्छ मलाई। उहाँ
रेयर राईमा दयाङ राईको ह्याङओभर देख्नुहुन्छ कि देख्नुहुन्न?
रियर ह्याङ राई हो नि त।